होइन।
एमआरबी भ्लगलाई चिन्छ?
हजुर होइन।
हेलो एन्ड नमस्ते guys, my name is Manoj Pun Magar. तपाईहरुलाई स्वागत छ मेरो यो नयाँ एपिसोडमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि ठिकै छु। र सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, हिजोको भिडियोमा धेरै माया गरिदिनु भयो। तपाईको सल्लाह सुझावहरू चाहिँ कमेन्टमा राखिदिनु होला। आज चाहिँ हामी चुनारी भिरतिर जाँदैछौँ। चुनारी भिरको बारेमा चाहिँ हामी एक्सप्लोर गर्नेछौँ। लिबाङदेखि जम्मै 6-7 किलोमिटर जति छ। हामी चाहिँ गाडीमा होइन हिँड्दै जानेछौँ। हामी गाडीमा गयो भने मजै नै आउँदैन नि त भ्लगको होइन, त्यही भएर हामी चाहिँ हिँड्दै जानेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। सो म हिँडिसकेको गाइस, म तपाईँहरूलाई चाहिँ बाटो देखाउँदै गर्नेछु, मसँग जोडिरहनु होला कृपया। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगर्नु होला। तपाईँहरूले स्किप गर्नुभयो भने मजा आउँदैन है त। ल सो भेट्दैछौँ बाटोमा। ओके, सो हामी हिँड्दैछौँ बाटोमा। अहिले चाहिँ हामी यो के भन्छ यो फेट, धाराफेटमा आउँदैछौँ हामी अहिले। धाराफेट भन्छ नाउँ। सो भ्यू चाहिँ एकदम बबाल छ आजको मौसम चाहिँ, वेदर चाहिँ एकदम के भनौँ अब, घाम पनि राम्रोसँग लागेको छैन, बादल पनि राम्रोसँग लागेको छैन, अलिकति कुहिरो कुहिरो टाइपको लागेको छ। देख्न सक्नुहुन्छ पछि हाम्रो नानीहरू आइरहेछन्। सो हामी नानीहरूलाई सोध्छौँ आज इक्जाम कस्तो भयो भनेर। म भिडियो बनाउनु मन मिल्छ? म भ्लग बनाउँछु के हुन्छ? एकछिन बोल्न मन लाग्यो कि नानीहरूसँग, लाज नमान्नु न। इक्जाम कस्तो भयो?
राम्रो
राम्रो भयो। कति क्लासमा पढ्छु? एक क्लासमा। आज के थियो रे इक्जाम?
इङ्ग्लिसको।
इङ्ग्लिसको।
हजुर।
घर कहाँ?
रेउगा।
हिरोगा कुन ठाउँ?
त्यो हस्पिटलको उता।
ए हस्पिटल साइडतिर हो।
हजुर।
लाज नमाने होइन, अप्ठ्यारो नमाने है, दाइ जस्तै हो।
नै। अच्छा।
म पनि त्यही चुनारी भिरतिर जानु लाग्छु क्या, चुनारी भिरतिर आज चुनारी भिरको ट्रिप जस्तै भनौँ। यसो कस्तो हुने, एक्सिडेन्ट हानिन्छ कि कस्तो छ, कस्तो भयो इक्जाम, मतलब कस्तो टपर जस जे हो नि स्कोर भन्छौँ हामीले, ए मतलब नम्बर चाहिँ अलि राम्रै आउँछ कि कस्तो टाइपको
है, अब राम्रै आउँछ इङ्ग्लिसमा अरूमा।
हो र? टपर नै हो क्या नानीहरू त?
होइन। होइन।
एमआरबी भ्लगलाई चिन्छ?
हजुर होइन।
कहाँ म एमआरबी हुनु
ए अँ।
इन्कम्प्लिट स्टोरी हो कि के खाइआएको
हो?
देखेको थिएँ।
ए भनेपछि टिकटकमा
हेरिरहन्छ बेला बेला।
चाहिँ मेरो नाम इन्कम्प्लिट स्टोर छ। यहाँ चाहिँ अटोहरू एकदम बबाल। तिम्रो भ्लग आउँछ है, हाल्नु मिल्छ? मिल्छ?
अँ।
हेर्न मन लाग्छ भने मनोज 099 युट्युबमा चाहिँ मनोज 099 सर्च गरेर हेर्न सक्छौ।
हुन्छ।
ल धन्यवाद। म चाहिँ मान्छेहरूसँग बोल्न एकदम कोसिस गरिरहेको छु, अलिकति अप्ठ्यारो लागिरहेछ, लाज लागिरहेछ होइन। फर्स्ट टाइम हो भ्लग, मतलब भ्लग बनाएको फर्स्ट टाइम हो। टिकटकहरूमा चाहिँ भिडियो गइरहेको हुन्छ, फेसबुकहरूमा भिडियो गइरहेको हुन्छ, युट्युबमा चाहिँ मेरो फर्स्ट टाइम हो। सो त्यही भएर चाहिँ कृपया कृपया झ्याउ नमानिदिनु होला, सबैजनाले चाहिँ माया गरिदिनु होला, यसरी नै लाइक अनि सब्सक्राइबहरू गर्दै जानु होला, फलो गर्दै जानु होला र भिडियोहरू आउँदै गर्छ नयाँ नयाँ। सो प्लिज हामी चाहिँ कन्टिन्यू हान्छौँ भिडियोलाई। अहिले चाहिँ हामी यहीँ तल धाराफेटको तल फेटमा जान लाग्छौँ। हामी तल चाहिँ पानी चाहिँ बवाल छ, सो पानी म देखाउने छु, त्यहाँको भ्यू पनि तपाईँहरूलाई देखाउने छु र जोडिराख्नु होला, स्किप नगर्नु होला। फाइनली हामी चाहिँ धाराफेटको फेटमा आइसक्यो। पानी चाहिँ यहाँ चाहिँ जहिले पनि बाह्रै मास हुन्छ, बाह्रै मास चाहिँ यहाँको पानी चाहिँ देख्न सकिन्छ र यहाँको पानी चाहिँ एकदम मिठो है, एकदम चिसो हुने टाइपले। गर्मीले चाहिँ हामी थाकिँदा यहाँ चाहिँ यहाँको पानी खाने बेला चाहिँ आनन्द फिल हुन्छ। अनि अहिले चाहिँ यहाँको पानीहरू चाहिँ तलतिर सिँचाइको लागि लगेको रहेछ, माथिदेखि चाहिँ सेभ गरेर हेर्न सक्नुहुन्छ। पाइपहरू टन्नै छ, अटोहरू यहाँको चाहिँ, यहाँ चाहिँ अटोको चाहिँ बिक्री चाहिँ एकदम धेरै छ है। अटो चाहिँ लास्टै कि लास्टै, मतलब यहाँदेखि चाहिँ मारिचोर मारीचौर, जङ्कोत, मतलब यहाँको वरिपरि आसपासको ठाउँहरूमा चाहिँ सबै ठाउँमा चाहिँ जान्छ। र कस्ट पनि त्यस्तै है, पैसा पनि त्यस्तै लिन्छ। देख्न सक्नुहुन्छ यहाँको पानी एकदम बबाल वाटरफल होइन, माथिदेखि यस्तो हो नि त यार, लोकल है गाइस, लोकल लोकल। यो चाहिँ मान्छेले बनायो होइन, यो चाहिँ आफै आफै भएको, मतलब अटोमेटिकली प्राकृतिक होइन। सो भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँदेखि बाटो फाट्छ है, यहाँदेखि हामी तलदेखि चाहिँ गयौँ भने चाहिँ मारीचौर, जङ्कोत होइन, तलतिर मेन रोड चाहिँ यो तलको। हामी चाहिँ यो माथिल्लो साइड, त्यो अङ्कल बसिरहेको माथिल्लो साइडबाट हामी जान्छौँ। हामी चाहिँ त्यहाँदेखि आएको होइन, यतातिर चाहिँ मेन रोड जान्छ, यतातिर हस्पिटल साइडतिर जान्छ। र हामी चाहिँ उकालो लागिसक्यो, उकालो लागिसक्यो। ल बाटो फाटिसक्यो यहाँदेखि, अझै माथिदेखि दुईवटा बाटो फाट्छ, अझै तल माथि गरी दुईवटा बाटो फाट्छ। हामी चाहिँ माथिल्लो बाटो जान्छौँ, हेर्दै गर्नुहोला। सो गाइस, हामी चाहिँ अहिले हाम्रो रोल्पा जिल्लाको चाहिँ मेन हस्पिटल, सबैभन्दा ठुलो हस्पिटल रोल्पा जिल्लाको चाहिँ जिल्ला हस्पिटलको सिधा माथि, ठिकै माथि अपोजिट साइडमा सिधै माथि हामी आइसकेका छौँ। र म तपाईँहरूलाई चाहिँ हाम्रो हस्पिटल देखाउन चाहन्छु र त्यहाँको भ्यू देखाउन चाहन्छु। यो रहेको छ हाम्रो जिल्ला हस्पिटल होइन। सो अहिले चाहिँ नयाँ बनेको हो, एकदम बवाल छ, मतलब यहाँको फेसिलिटीहरू एकदम राम्रो छ, पहिलाको भन्दा चाहिँ एकदम फेसिलिटी राम्रो छ। सो योभन्दा माथितिर पनि गाउँ छ, माथितिर पनि गाउँ छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। योभन्दा माथिबाट बाटो छैन, यदि बाटो भइदिएको भए म सायद माथिबाट नै हिँड्थेँ। अहिले चाहिँ हामी चाहिँ रेउगाको मेन गाउँ, अलि माथिको टपको गाउँदेखि चाहिँ ठिकै माथि आइसकेका छौँ। सो म तपाईँहरूलाई चाहिँ त्यो भ्यू देखाउन चाहन्छु, एकदम बवाल छ, हेरेर इन्जोय गर्नुहोस्। सो ऊ त्यहाँ पारी चाहिँ खनिरहेको छ, लगभग 2-3 वर्षभन्दा बेसी नै भयो होला सायद, अलि बेसी नै भयो। त्यहाँ चाहिँ जिल्ला कारागार होइन, जेल बन्नलाई चाहिँ त्यहाँ खनेको थियो, अझै त्यहाँ निर्माण भएको छैन, खै किन हो अझै सुरु भएको छैन। त्यो पनि भइहाल्ला बिस्तारै बिस्तारै। यहाँ हाम्रो हस्पिटल पनि लगभग 2-3 वर्षपछि चाहिँ बल्ल बल्ल बनेको, त्यहाँ पनि सुरु भइरहेछ काम होइन, होला सायद, आशा गर्छु अलि चाँडै होस्। सो गाइस, ठाउँ हेरिसक्नु होला। यदि तपाईँहरूले नाउँ थाहा छ भने, यो ठाउँको नाम थाहा छ भने कमेन्टमा चाहिँ भनिदिनु होला, मलाई खासै थाहा भएन, सायद मलाई सिरकाट्न जस्तो लागेको थियो। हामी माथि मान्छेहरूलाई सोध्नेछौँ, यहाँनिर आमा हुनुहुने रहेछ, एकछिन आमासँग बोल्नेछौँ, यो ठाउँको नाम सोध्नेछौँ र हल्का मजा पनि गर्नेछौँ। ल आमा नमस्ते, नमस्ते, नमस्ते।
मैले के सुन्दैन, मलाई मेरो कान सुन्ने भएको।
कान सुन्नुहुन्न रे आमाले। नमस्ते, नमस्ते, नमस्ते भने नमस्ते।
हो नमस्ते।
यो ठाउँको नाम के हो?
मेरो नाम किन र
हजुर नै यो ठाउँको नाम?
यो ठाउँको नाम रेउगा,
हजुर रेउगा कुन ठाउँ?
रेउगा सिबाङ।
सिराङ हो?
अँ सिबाङ
ए हुन्छ है आमा, ल काम गरिराख्नु भएको छ?
हुन्छ।
ल
मेरो कान सुन्दैन है बाबु।
ए मम्मीले चाहिँ कान सुन्नुहुने रहेछ, आमाले चाहिँ कान राम्रोसँग सुन्नुहुने रहेछ। अलिकति मजाक गर्ने भनेको, रमाइलो गर्ने भनेको। सो गाइस, अहिले चाहिँ यो कुहिरोले चाहिँ राम्रोसँग नदेखेको अवस्था छ, खासै राम्रोसँग देखिँदैन। अहिले चाहिँ कुहिरोले हुस्सो भन्दा पनि कुहिरो टाइपकोले चाहिँ अलिकति घाम पनि राम्रोसँग लागेको छैन। बादल पनि हेर्न सक्नुहुन्छ कस्तो छुट्टै कालो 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 टाइपको, भ्यू पनि राम्रो देखिरहेको छैन। म तपाईँहरूलाई देखाउने छु। यो माथि चाहिँ खै नदेखिने भनेको यो माथिको चाहिँ जङ्कोट हो, जो मेरो गाउँ। यो तलको चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ माडीचौर भन्छ, यो पुरै ओल्ड माडीचौर गाउँ हो। अनि यो भाग चाहिँ रिसबाङ हो, रिसबाङ, यसलाई चाहिँ रिसबाङ भन्छ भने हामीहरू अहिले चाहिँ कोटगाउँ भन्छ, यो कोटगाउँ हो। चाहिँ सबै फरक फरक वडा नै हो। जङकोट 8 नम्बर वडा हो भने माडीचौर 6 नम्बर, सरी माडीचौर 7 नम्बर, माथि कोटगाउँ चाहिँ 6 नम्बर हो। रिस्पाङ चाहिँ 9 नम्बर हो भने सायद मलाई माडीचौर 7 नम्बर जस्तो लाग्छ। यदि झुक्किएछु भने कृपया सरी, र यदि थाहा छ भने तपाईँहरूको थाहा छ भने कमेन्ट गर्नु होला है कति नम्बर वडा हो भन्ने। म अलिक कन्फ्युज भएँ। सो देख्न सक्नुहुन्छ हामी एकदम नजिक आइसक्यौँ। यो पारीको रुखहरू छ त, यो रुखहरूको उतापट्टि जस्ट उतापट्टि लगभग 200 मिटर जति अलिकति उतापट्टि चाहिँ हामी चाहिँ हाम्रो आजको दिन हेर्न आएको, आज हामी एक्सप्लोर गर्न आएको, घुम्न आएको ठाउँ चाहिँ फाइनली हामी चाहिँ पुग्छौँ हाम्रो टार्गेटमा। सो हेर्दै जानु होला। सो गाइस, यहाँ नजिकै एउटा गाउँ रहेछ, चुनारी भिरको छेउमा एउटा गाउँ रहेछ। ठाउँ चाहिँ थाहा भएन नाम चाहिँ। सो अगाडि दिदीहरू आइराख्नु भएको छ, दिदी र एउटा भाइ आइराख्नु भएको छ, म त्यहाँहरूलाई सोध्नेछु। सो let's see. दिदी नमस्ते, कहाँदेखि आइराख्नु भएको? देउराली, घर देउराली हो। कहाँ जानु लाग्नु त?
मेला।
मेला भाइलाई लगेर। यो ठाउँको नाम के हो दिदी?
वाली।
वाली। ए युट्युबमा कनेक्ट हुनुहुन्छ? युट्युब हेर्नुहुन्छ? म चाहिँ एउटा भ्लगर हो, भ्लग बनाउँछु। तपाईँहरू हाल्नु मिल्छ होला है यो भिडियो? मिल्छ कि नै? मिल्छ? ल मिल्छ भने यदि हेर्न चाहनुहुन्छ भने MANOJ Manoj 099 सँगै है, मनोज 099 सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। हुन्छ, राम्रो होस् तपाईँहरूको यात्रा, मेलामा रमाइलो गर्नु होला। सो ठाउँको नाम थाहा पाइसक्नुभयो तपाईँहरूले। सो let's चाहिँ अब हामी चाहिँ नजिक आइपुग्यो है गाइस, नजिक। अब जस्ट साइड 400 मिटर साइड नजिक आइसक्यो, नजिक नजिक। माथिबाट देउराली जान्छ भने, दाबाङ देउराली जान्छ भने तलबाट चुनारी भिर। ल सो गाइस, हेरौँ, बवाल छ ठाउँ चाहिँ। म पहिला आएको होइन, दुईचोटि सायद, होइन एकचोटि आएको। सो हेरौँ चाहिँ। हेलो गाइज, के छ? हेर्न सक्नुहुन्छ, this is Chunari भिर। आम्बो अरिब छ, सिधै यहाँदेखि हेऱ्यो सिधै तल खोला, कसम यी हेर्न सक्नुहुन्छ नजारा, वाउ अमेजिङ। हामी अझै तल जानेछौँ, तल झन् स्पेसल तल छ अझै, तलको भ्यू एकदम बबाल। अहिले चाहिँ तारहरू होइन, पिङसिङहरू, अनि माथि भ्यू हेर्ने चाहिँ एउटा सानो टावर जस्तो होइन बनाउनु भएको छ अरे। आज चाहिँ मेला लागिरहेछ। हिजो अस्तिको भिडियोमा मेरो हेर्नुभयो होला, हिजो अस्तिको भ्लगमा मेला अझै हाम्रो अझै 2-4 दिन अझै चल्छ मेला। अनि त्यही भएर चाहिँ कोही पनि आउनु भएको छैन यहाँ, एकदम खाली छ है। सो सायद म मात्रै छु होला। छँदैछु तल। वाउ, यहाँदेखि त एकदम माडीचौरको भ्यू होइन गाइस। वा वा वामाको भ्यू, अनि रिस्पाङको भ्यू, माडीचौर, जङकोट, कोटगाउँ, आम्बो सबै देखिने भने यहाँ चाहिँ। ल हाम्रो पिङ चाहिँ यहाँ तल छ होइन, पिङ चाहिँ एकदम बबाल। यसरी घुम्न आउने यस्तो यस्तो राम्रो ठाउँमा चाहिँ फोहोर मैला त गर्नु भएन नि त गाइस, एकदम सफा राख्नु पर्यो होइन। सो फाइनली यस, यस्तो दामी भ्यू छ गाइस। यो चाहिँ भ्यू टावर है। ल हामी माथि चढेर, भ्यू टावरमा माथि चढेर चाहिँ हामी हेर्नेछौँ कस्तो फिल हुने रहेछ, त्यहाँदेखि कस्तो भ्यू देखिने रहेछ गाइस। ल त गाइस, हामी भ्यू टावरमाथि चढिसकेको अवस्था। अरे वाह, आनन्द आनन्द आनन्द, कसम यो हो नि आनन्द यार जिन्दगीको। ओ my God, sir तलदेखि आउँछ बतास, यस्तो मिठो महसुस होइन गाइस। वाउ, भेरी ब्युटिफुल, सोचेको भन्दा एकदम बवाल।
सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, फेरि पनि देखाउँछु। या यो खोलाको भ्यू, मामा बाबरे बाफ। हजुर गाइस, यहाँको वेदरले चाहिँ अहिले आज हामीले चाहिँ साथ दिएको छैन, अलिकति कुहिरो कुहिरो लागेको छ। सोफा भए बेला चाहिँ सोच्नुहोस् गाइस कति अमेजिङ देखिन्छ। ओ my God, कति दामी देखिन्छ, वाउ। अनि तपाईँहरू चाहिँ यहाँ बसेर चाहिँ तलको भ्यूको आनन्द लिन सक्नुहुन्छ, चाहे यो भ्यू टावरमा चढेर चाहे तल बसेर। यो भ्यूको चाहिँ एकदम फ्री, जिरोमा चाहिँ 0 रुपियाँमा चाहिँ तपाईँहरू चाहिँ यो भ्यूको आनन्द लिन सक्नुहुन्छ। हेर्नुहोस् मेरो कपाल, हेर्नुहोस् गाइस, कपाल अहिले हावाले उडाइरहेछ भनेपछि कतिको बतास चलिरहेछ। सायद मेरो आवाज बतासले पनि राम्रोसँग सुनिन दिएको छैन। र सो हामी अब झर्नेछौँ तल पिङलाई हेर्न जानेछौँ, हामी पिङलाई हेर्न जानेछौँ। र म चाहिँ मेरो ब्याग यहीँ राख्न चाहन्छु, अलिकति भारी पनि छ, भारी जस्तो पनि छ। सो अब हामी पिङको लागि जानेछौँ तल। सो पिङ होइन यहाँ लक गरेको छ, कसैले पनि अनुमति बिना, यहाँको समितिको अनुमति बिना चाहिँ कसै पनि नखेलुन्, किनभने यो चाहिँ एकदम रिस्क हो भनेर चाहिँ यहाँ ताल लागेको छ। ताल हेर्न सक्नुहुन्छ, एकदम ताल लागेको छ होइन। सो एकदम गुड हो यो चाहिँ, एकदम गुड हो। सो गाइस भ्यूलाई हेरिदिनु होइन, यसो इन्जोय गर्नु भ्यू। म एकछिन सिनेमेटिक सर्ट तपाईँहरूलाई देखाउने छु। सो गाइस म फर्किसकेको छु। अब यहाँदेखि चाहिँ लिबाङ मेरो रुम चाहिँ मेरो कोठा लगभग 2 किलोमिटर जति टाढा छ। ब्याट्री पनि डाउन भइसक्यो, 20% आइसक्यो। सो अब चाहिँ हामी चाहिँ भ्लगलाई यहीँ सिद्धाउनु पर्ने हुन्छ, किनभने ब्याट्री पनि लास्टै डाउन भइसक्यो। सो don't risk होइन, रिस्क नलिउँ। अनि आजको भ्लग कस्तो लाग्यो प्लिज आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्टमा चाहिँ राख्न नबिर्सिनु होला र लाइक गर्नु होला भिडियोलाई। अनि यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र आउँदो दिनहरूमा चाहिँ अझै दामी दामी कन्टेन्टहरू, अझै दामी दामी भ्लगहरू चाहिँ म ल्याउने छु र तपाईँहरूको माया र साथ चाहिँ पाइराख्नेछु भन्ने आशा छ। सो आजलाई यति, ओके बाई बाई, भेटौँला अर्को भिडियोमा। So bye.